Hello guys, welcome to my YouTube channel. तपाईँहरूलाई मेरो ब्लगमा स्वागत गर्दछु। र आज धेरै दिन बादमा चाहिँ मैले भिडियो गरिरहेको छु है, कारण अलिकति आफै बिजी भएको कारणले गर्दा चाहिँ मैले भ्लगहरू गर्नु पाएको थिएन है। अनि फेसबुकतिर पनि पोस्टहरू गरेको थिइनँ भिडियोहरू फुलको। त्यसै कारणले गर्दा आज चाहिँ म तपाईँहरूलाई के गर्दैछु भन्दा चाहिँ है, मेरो अलिकति नर्सरीको पनि तपाईँहरूलाई के भइरहेको छ, कस्तो भइरहेको छ भनेर चाहिँ म तपाईँहरूलाई देखाउनु गइरहेको छु है। अहिले तपाईँ सक्नुहुन्छ आमा भाइहरू चाहिँ हामी चाहिँ भर्खरै यहाँनिर के भन्छ जेरेनियमको पुरा झारहरू पत्ताहरू सुकेकोहरू आइरहेको थियो। त्यही कारणले हामी सबैजना भएर चाहिँ अहिले सफा गरिसक्यो यहाँभित्र चाहिँ हो। अनि यहाँ बाहिर चाहिँ मैले किन के देखाउन आँटेको छु भन्दा चाहिँ अहिले चाहिँ मेरो जेरेनियमको जुन हट हाउस छ यसलाई चाहिँ हामीले फर्स्ट चाहिँ यस प्रकारले चाहिँ राखेको छ है गाइस। तपाईँले पनि हेर्नु सक्नुहुन्छ, देख्नुभयो। एग्रोनेट बाहिर चाहिँ अब दिनदिनै अब फगीको समयहरू आउँदैछ है, अनि एकदमै चिसो दिनहरू आउँदैछ। अनि त्यही कारणले गर्दा चाहिँ हामीले चाहिँ यहाँनिर देख्नुभयो, यो चाहिँ यसको पनि मैले भिडियो गर्नु पाएन है। यो हिजो अस्तिको दिन वेडनेसडे लगाएको। अनि यो सिसाहरूलाई यसरी बारबेर गरेर हामीले हट हाउसमा गरेर राखेको छौँ है। तपाईँहरूलाई अलिक देखाइदिनु मन लागेर मैले भिडियोद्वारा नै। तपाईँहरू जति पनि जेरेनियम गर्नुहुन्छ तपाईँहरूले चाहिँ यस प्रकारले चाहिँ अब उता चाहिँ तपाईँहरूले तपाईँको हट हाउस भयो, तपाईँहरूले जति राखेको छ फुलहरू है, यसरी सेफ्टीसँगले राख्यो भनेदेखि चाहिँ फगीले चाहिँ बिग्रिँदैन भनेर चाहिँ है। अलिकति अब गरम पनि हुन्छ नि त, अब दिन डेली नै यसरी चिसो हुन्छ, त्यही कारणले गर्दा चाहिँ फुलहरू धेरै बिग्रिन्छ है। अनि त्यही कारणले हामीले चाहिँ यो एग्रोनेट बाहिर चाहिँ यसरी सिसा लगाएको छ गाइस। अनि अहिले चाहिँ मेरो देखाउनु पर्दा चाहिँ मेरो हट हाउसमा चाहिँ यस प्रकारले फुलहरू भइरहेको छ हो। धेरै सफा गर्नु हिजो पनि हामी हाट गएको थियो, त्यही कारणले गर्दा हिजो दिनभरि पनि हामीले फुलहरू हेर्नु पाएन हो। अनि त्यसै कारणले गर्दा चाहिँ आज चाहिँ मैले पहिला म तपाईँहरूलाई यहाँबाट देखाउँछु ल। अहिले चाहिँ मेरो यस प्रकारले चाहिँ मदर प्लान्टहरू यस प्रकारले फुलिरहेको छ हो। यही फुलहरू नै पर सेमी मदर पनि रेडी छ सेलको लागि है, तपाईँहरूले लानु सक्नुहुन्छ। स्याप्लिङ भन्दा चाहिँ तपाईँहरूले सेमी मदर लगेको चाहिँ अब अहिले चाहिँ अब राम्रो हुन्छ। यहाँ फर्स्टमा चाहिँ मेरो मदर प्लान्ट देखाउनु पर्दा चाहिँ यहाँ हेर्नु सक्नुहुन्छ तपाईँले, यो एगुलो हो गाइज। अनि यहाँनिर चाहिँ छ टाफ्रेन्च, यस्तो प्रकारले फुलिरहेको छ, देख्नुभयो टाफ्रेन्च हो। अनि यहाँनिर चाहिँ छ यो चाहिँ रोज अफ मे हो, देख्नुभयो रोज अफ मे। अनि यहाँनिर चेपमा छ मोनाको हो। अनि यहाँनिर चाहिँ यो चाहिँ इजाडोरा हो। कलर सेम सेम निस्केको छ, तर मोनाको चाहिँ अलिकति रानीमा छ, रानी पिङ्कमा। यो चाहिँ यस्तो कलरमा छ ल, रेडमा। अनि यहाँनिर पनि छ एगुले हो, यो पनि मजा मजाको फुलहरू फुलिरहेछ मदर प्लान्टहरू। त्यही कारणले मैले यसो भिडियो गरेर तपाईँहरूलाई पनि देखाइदिनु मन लाग्यो भनेर चाहिँ मैले भिडियो गरिदिएको हो। अनि यहाँ चाहिँ छ एगुल। अनि गाइस यहाँनिर चाहिँ छ रोजालिन्डा। हेर्नुहोस् है, अहिले पनि मदर प्लान्टहरू यस्तो दामी फुलिरहेको छ। फेरि हाम्रो चाहिँ प्रायै अब हामी चाहिँ पत्ताहरू पनि धेरै चुटाएर फ्याँक्छौँ, यस्तो टिकटिक आएकोहरू हामी निकाल्छौँ है। अनि किराहरू पनि अब बिहान बेलुका त हामी त हेर्छै हेर्छ है, विशेष त आमाले पुरा चेक गर्नुहुन्छ नि त। अब हामी त बिजी हुन्छ बिहान र बेलुका है। अनि आमाले धेरै चेक गर्नुहुन्छ र कम्ती पनि छ योपालि, सधैँको जस्तो एकदमै बेसी किराहरू चाहिँ आएको छैन है गाइस। तपाईँहरूकोमा भएको फुललाई पनि तपाईँहरूले यसरी नै बिहान बेलुका है झुसुले किराहरू हेरेर निकाल्यो भनेदेखि चाहिँ अरूमा फिजिँदैन रहेछ क्या हौ। त्यो चाहिँ अब पोहोरको भन्दा पनि योपालि धेरै कम्ती छ किराहरू है। तपाईँहरूले पनि हेर्नु सक्नुहुन्छ। यहाँ हेर्नुहोस् है, यो चाहिँ हो गाइस एस्टर the beauty, देख्नुभयो एस्टर the beauty चाहिँ यस्तो फुल चाहिँ कोही बेला दोकानमा फोटो एस्टर the ब्युटीको प्लान्ट बेच्दाखेरि फोटो खोज्दा खोज्दा हुन्छ हो, यस प्रकारको हुन्छ ल। एस्टर the beauty चाहिँ यो है। अनि त्यसरी नै यहाँ मोनाको छ, त्यहाँनिर एस्टर the beauty फुलिरहेको छ हो। एस्टर the beauty त्यो रोजबड एस्ट्रिड हो, सरी। अनि यहाँनिर इजाडोरा छ, एस्टर the beauty नै छ हो गाइस। अनि यहाँ पनि हेर्नुहोस् न एस्टर the beauty. अनि यो चाहिँ हो लारा एन्ड्री, यो चाहिँ लारा एन्ड्री फुलिरहेछ, यस प्रकारले भइरहेको छ। अनि यहाँ मेरो नयाँ नयाँ पनि छ, म तपाईँलाई देखाइदिनेछु ल। मेरो चाहिँ अहिले चाहिँ यस प्रकारले भइरहेको छ हट हाउसमा, देख्नुभयो फुलहरू। यो ग्लासमा चाहिँ पर्पल ग्लास पनि मजाको भइरहेको छ हो, अरेन्ज ग्लास। अनि यो ह्याङ्गिङमा पनि एउटा छ, देख्नुभयो, यस प्रकारले छ। र यहाँनिर देखाउनु पर्दा चाहिँ यो क्विन अफ स्पेड्सहरू मजाले फुलिरहेछ है। पर्पल मिस्ट यो सब फुलिरहेको छ, लारा एन्ड्रीहरू भयो। यस प्रकारले चाहिँ अब छ। अहिले चाहिँ सेमी मदर पनि मजाले सेलमा रेडी छ है। तपाईँहरूले जतिले पनि स्याप्लिङ सोध्नुहुँदै थियो, यो चाहिँ मलाई थर्सडे हाटमा है। अहिले चाहिँ तपाईँहरूलाई चाहिँ म के सजेस्ट गर्न चाहन्छु भन्दा चाहिँ तपाईँहरूले चाहिँ स्याप्लिङ नलगेर चाहिँ बरु अलिकति थपेर तपाईँहरूले सेमी मदरै लानुभयो भनेदेखि चाहिँ अब राम्रो हुन्छ है। अहिले चाहिँ अब जरा आएको पनि भन्नु सक्दैन, अब यो समयमा जरा आइसकेको पनि अब बिग्रिन्छ नि त हो। त्यो कारणले गर्दाखेरि चाहिँ यो चाहिँ मेरो म्याटपल हो, म्याटपल रोज हो गाइस। यो चाहिँ मेरो म्याटपल हो, यस प्रकारले राखेको छ। यहाँ हेर्नुहोस् न, यो देख्नुभयो, किरा एकदमै कम्ती पो छ त गाइस। योपालि हामीले धेरै बिहान बेलुका एकदमै बेसी चेक गर्छ हो, त्यो कारणले गर्दा धेरै चाहिँ सर्नु पाएन अब अरूमा। अनि यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले, यहाँनिर पिच एडभेन्चर छ हो, पिच एडभेन्चर छ। अनि यहाँनिर चाहिँ छ टा एमाजोन हो, टा एमाजोन पनि मजाले फुलिरहेछ। अनि यो ला ओस्तारा, ऊ हेर्नुहोस् न, ला ओस्तारा फुलिरहेछ, देख्नुभयो, यो फुलेको चाहिँ छुट्याइदिएको नि। अनि युनिकर्न ब्राइट पनि राम्रो फुलेको थियो जस्तै मैले तपाईँहरूलाई भिडियोमा देखाउन सकिनँ है, त्यसको लागि चाहिँ एकदमै क्षमा चाहन्छु है। धेरैवटा फुल फुलेको थियो, कारण आफै अलिक बिजी भएको कारणले गर्दा, आफै व्यस्त भएकोले गर्दा चाहिँ अब गर्नु पाएन है। आज धेरै दिन बादमा मेरो एकदम हट हाउसमा कस्तो भइरहेको छ। यो चाहिँ लारा मिसा हो गाइस। यसको पनि तपाईँहरूले स्याप्लिङ त छ, तर अब तपाईँहरूले सेमी मदर लगेको चाहिँ राम्रो भन्छु म है। अनि यो पनि उयो के भन्छ पिच मेल्बा हो यो, मजाले फुलिरहेछ हौ, यहाँ पर पनि फुलिरहेछ, तपाईँहरूलाई देखाउन लान्छु ल। अप्ठ्यारो भएछ, राखेको रहेछ नि त गाइस। त्यहाँनिर मैले अलिकति देखाउनु टाढो भएर लेउना ग्यालेक्सी फुलिरहेछ देखाइदिउँ भन्थेँ कि, अलिकति जानै साह्रो पऱ्यो मलाई। अनि यहाँनिर चाहिँ छ, तपाईँहरूलाई म देखाइदिँदैछु ल। हामीले चाहिँ अहिले सबै गाइस यो सबै पत्ताहरू चाहिँ अलिक पहेँलो भएकोहरू अनि टिकटिक लागेकोहरू चाहिँ हामी सबैजना भाइ म आमा भएर हो, आमा's गिफ्ट लारा एन्ड्री हो, जेबोर, यस प्रकारले। यो चाहिँ हामीले सबै अहिले भर्खरै अब यहाँनिर सफा गरेर पत्ताहरू मुनि झारहरू आएको थियो है, त्यही कारणले गर्दा योहरू चाहिँ हामी सबै नै सफा गरिसक्यो। अनि यहाँ हेर्नुहोस् न, यसको नाम कुन चाहिँ रहेछ, फुल्न आँटेको रहेछ, ए लभली भेरा जस्तो लाग्यो हो, लभली भेरा फुल्न आँटेको छ हो। एरियल इलेनोर यो पनि राम्रो फुल्छ, यसको फुलेपछि फेरि तपाईँहरूलाई म भिडियो देखाइदिनेछु है गाइस। अनि यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ ला ओस्तारा, हेर्नुहोस् है, ला ओस्तारा मैले धेरै अघि माथि टेरिसमा भिडियो बनाएको थिएँ है, त्यसमा खालि यस्तो दुईवटा मात्रै फुलेको, मैले यसरी दुईवटा मात्रै फुलिरहेको चाहिँ मैले भ्लगमा हालेको थिएँ है। र त्यतिखेरको फुलाइ र अहिलेको फुलेको तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् है, अब यो कतिवटा जेरेनियम चाहिँ मैले बारम्बार भन्ने गर्छु है, धेरै चाहिँ पानीको अगाडि फुल्छ र कतिवटा चाहिँ अहिले पानीको अब जब पानी पर्ने सिजन हुन्छ अहिले फुल्छ। हेर्नुहोस् न ला ओस्तारा पनि सेम अहिले हेर्नुहोस् न कस्तो दामी फुलिरहेको छ, देख्नुभयो। ला ओस्तारा है, यो म्याटपल जस्तै हुन्छ कि, तर यो चाहिँ ला ओस्तारा नयाँ हो। ए तपाईँले हेर्न सक्नुहुन्छ है कस्तो दामी फुलिरहेछ गाइस, गुच्चा गुच्चा। यो चाहिँ ला ओस्तारा हो, यसको पनि अब छ, सेमी मदर पनि छ अनि स्याप्लिङ पनि छ हो। ला ओस्तारा, ला ओस्तारा अन्त म्याडम पम्पाडोरहरू चाहिँ यो पानीमा मजाले फक्रिन्छ यिनीहरू चाहिँ क्या। अनि यहाँनिर चाहिँ छ यो आइबेक्स गोल्डी पनि मेरो फुल्न आँटेको छ, त्यो कटिङ गरेर हाम्रो बेसी फुल्नै पाउँदैन कि मदर प्लान्टमा। अनि धेरै यसको स्याप्लिङ पनि छ, सेमी पनि छ। अनि यहाँनिर चाहिँ छ टा एमाजोन हो। अनि यो चाहिँ अरोरा, हेर्नुहोस् न, देख्नुभयो। सिम्प्रालाइनहरू पनि फुलेको थियो, या सिम्प्रालाइन चाहिँ फुलिसकेछ। अनि मेरो यो डायमन्ड प्लेजर पनि अस्ति राम्रो फुलिरहेको थियो, डायमन्ड प्लेजर पनि फुलिसक्यो है। अनि यहाँनिर चाहिँ छ यो चाहिँ हो आइबेक्स सल्भी आइबिक, सरी सल्भी आइबीको यो चाहिँ आइबी सल्भिक छ हो। यो टा एमाजोनै हो। यहाँ हेर्नुहोस् न टा एमाजोन कस्तो दामी।
देख्नुभयो चा अमाजोन, हेर्नुहोस् न, चा अमाजोन छ, यस्तो छ हो। अनि यहाँनिर चाहिँ यो पिच एडभेन्चर फुलिरहेको छ। अनि गाइस आइभी सल्भिक हेर्नुहोस् है, आइभी सल्भीको यो लिजोसिफाइन हो, कतिजनाले लानु पनि भएको छ लिजोसिफाइन। अनि यहाँनिर चाहिँ रोज अफ मे हो। अनि यो लभ स्टोरी। अनि गाइस मेरो यहाँनिर एउटा मजाले फुलिरहेछ, मलाई यसको चाहिँ आइडी थाहा भएन है, यो चाहिँ बारम्बार म देखाउने पनि गर्छु तपाईँलाई भिडियोमा। यसको चाहिँ आइडी सायद उतापट्टि घुमेको छ होला, लेखेको छ, पढेको छ कि। अनि यहाँ हेर्नुहोस् न, वाइन अफ लभ, यो चाहिँ वाइन अफ लभ है, नयाँ हो यो गाइस। ल वाइन अफ लभ पनि यस्तो फुल्दो रहेछ। गुर्सेनका जस्तो कलर आइरहेको छ मेरो फोनमा चाहिँ, तर यो चाहिँ एकदम पिङ्कमा चाहिँ दामी छ यो वाइन अफ लभ नयाँ। अनि गाइस यो चाहिँ हो पलिपिट, तपाईँहरूको कतिजनाकोमा त छ पनि होला है। अनि ए देख्नुभयो पलिपिट, पलिपिट चाहिँ हाम्रो लभ जस्तै देख्दो रहेछ, डबल अरेन्ज जस्तै कि, तर एकदमै के भन्छ, हामी पनि पहिला यो डबल अरेन्ज चाहिँ सेम भनेर चाहिँ सोच्थ्यौँ कि, तर एकदमै होइन रहेछ। यहाँ हेर्नुहोस् न गाइस, कलर हेर्नुहोस् त, देख्यो, यो चाहिँ एकदमै अब अरेन्जमै छ यो चाहिँ। मेरो क्यामेरामा अलिकति कलर डिफ्रेन्ट आइरहेको छ कि, यो चाहिँ नयाँ पलिपिट। अनि गाइस यहाँनिर चाहिँ छ चिग्लोरिया, ए हेर्नु सक्नुहुन्छ है, यस्तो दामी फुल छ चिग्लोरियाको पनि हामीले कटिङहरू बनाइरहेको छ हो। चिग्लोरिया चाहिँ यस्तो फुल्दो रहेछ। अनि नोबल वुमन, नोबल वुमन पनि अस्ति यति दामी फुलेको थियो है, मैले देखाउनु पाइनँ त्यतिखेर। फेरि फुल्दाखेरि डल्लै फुलेको बेलामा फेरि तपाईँलाई म भिडियो देखाइदिनेछु, बनाइदिनेछु है। यो चाहिँ हो तपाईँको नोबल वुमन, नोबल वुमन भयो। यहाँनिर चाहिँ चिग्लोरिया छ, चिग्लोरिया पनि यति दामी फुल्छ हेर्नुहोस् न गाइस, रोज जस्तै पो छ त। फक्रिँदैछ देख्नुभयो। यो चाहिँ चिग्लोरिया है, ए चिग्लोरिया हो। अनि यहाँ धेरै छ नयाँ आएकोहरू पनि, एकदमै बेसी मात्रामा छ नयाँ आएकोहरू पनि है। अब योहरू चाहिँ सबै फुलेको टाइममा म तपाईँलाई फेरि भिडियोद्वारा देखाइदिनेछु ल। टा अमाजोन छ, थुप्रो छ, धेरैवटाको आइडी त्यो चेपमा भएकोले गर्दा मैले तपाईँलाई भन्नु सकेन हो। वाइन अफ लभ छ, यो पेन्टिङ ग्रेस रहेछ। अनि ए पेन्टिङ ग्रेस, यो इभा फ्लाई रहेछ हो। अनि यो चाहिँ देख्नुभयो वाइन अफ लभ रहेछ। वाइन अफ लभ चाहिँ यही हो, नयाँ हो यो चाहिँ, यो पलिपिट नयाँ हो। अनि उयस पनि छ, ड्यास नेफ्रेटी पनि छ। त्यो ड्यास नेफ्रेटी चाहिँ तपाईँको कस्तो हुन्छ भन्दा टिकटिक ग्लिटरमा हुन्छ, यो स्ट्रेला फायरबल जस्तै हुन्छ ड्यास नेफ्रेटीको चाहिँ है, टिकटिकमा हुन्छ। अनि अहिले चाहिँ हामीले के गर्यो भन्दा चाहिँ गाइस तपाईँले हेर्न सक्नुहुन्छ, धेरै खाली भइरहेको थियो नि त है, यो मचानहरूमा धेरै खाली थियो, त्यही कारण हामीले सबै सफा गर्दै हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब किन सफा त हामीले कन्टिन्यू गरिरहनुपर्छ, कारण हाम्रो यो बाहिर यस प्रकारले सिसा लगाएकोले गर्दा अब धेरै हावा पाउँदैन नि त नि, त्यही कारणले गर्दा चाहिँ अब चाहिँ यो पत्ताहरू मुनिको पत्ताहरू चुटाइदिनु एकदमै जरुरी छ हो। अनि यस प्रकारले चाहिँ हामीले नयाँहरूलाई चाहिँ हामीले यस प्रकारले राखेको छ। यहाँ चाहिँ तपाईँको धेरै छ, आइबी सल्भिक, टाफ्रेन्स, इजाडोरा, गार्नेट ब्रेसलेट है, रोज अफ मे, लभली भेरा, अनि Merlin day, star of Aquarius, यो सबै नयाँहरू चाहिँ यहाँनिर राखेको छु। अनि ली जोसेफाइन छ हो। यहाँ हेर्नुहोस् न, यो के अरे मर्लिन डेहरू यस्तो दामी छ। यिनीहरूको चाहिँ अहिले रेनी सिजनमा चाहिँ तपाईँको कटिङ सरेकोले गर्दा चाहिँ बोटै हेल्दी, हेर्नुहोस् न कस्तो दामी, देख्नुभयो कटिङ पनि आइरहेको छ। यो चाहिँ तपाईँहरूले यस्तो सेमी मदर चाहिँ अब लानु सक्नुहुन्छ, अहिले यो चाहिँ एकदमै एभाइलेबल छ हो। ए देख्नुभयो, यस प्रकारले चाहिँ हामीले राखेको छ अहिले भर्खर। रोयल ब्राइट छ, सिम्पल लाइन छ हो, अनि मर्लिन डेहरू छ, सेलिना एर्साहरू छ, लभ स्टोरीहरू सबै सेमी मदर। जुन चाहिँ यहाँनिर गाइस मेरो मदर प्लान्टहरू छ यो यसमा यिनीहरूकै कटिङहरूको सेमी मदर चाहिँ यहाँनिर छ ल। हुनु त अब धेरैले स्याप्लिङ सोध्दै थियो मलाई हिजो है, स्याप्लिङ पनि छ, तर अब स्याप्लिङ चाहिँ यो बर्खामा चाहिँ हामी चाहिँ अब तपाईँहरूकै रिस्कमा लानु भनेदेखि चाहिँ अब हामी दिन्छौँ है। तर अब अहिले चाहिँ जति सक्दो चाहिँ अब यो अब पानीको सुरु भइसक्यो है, पानी आउनु थालेको छ, तपाईँहरूले स्याप्लिङ चाहिँ नलगेर बरु अलिक थपेर ठुलै हेल्दी प्लान्टै लानु भनेदेखि चाहिँ अब त्यो चाहिँ अब मर्छ चाहिँ भन्दिनँ, त्यो चाहिँ मर्दैन।
अनि यसरी नै मेरो यहाँनिर डेली यो चलिरहेकोहरूलाई चाहिँ यहाँनिर राखेको छु है। यसमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ छ साउथ प्रिन्सेस ग्रेस, देख्नुभयो, साउथ प्रिन्सेस ग्रेस। अनि यो लारा एन्ड्री छ हो। अनि यो आइबी नयाँमा यो छ, आइबी एउटा यो पनि छ नयाँमा पिङ्कमा, यो क्विन अफ स्पेड्स हो। एस्तो द ब्युटीहरू यहाँनिर छ हो। अनि यहाँ पनि छ आइबी ड्वार्फ भेराइटीमा, देख्नुभयो। यो चाहिँ ड्वार्फ भेराइटी आइबी हो। पिच मेल्भा, मर्सेलीहरू सबै चाहिँ यहाँनिर राखेको छु गाइस हो। अनि हाम्रो चाहिँ यहाँनिर चाहिँ पुरै नै झारहरू पलाइरहेको थियो चिसोले गर्दा पनि है। माथिबाट पानी हाल्छ, मुनि चिसो भएर चाहिँ एकदमै हाम्रो यहाँनिर चाहिँ झार पुरा आइरहेको थियो है। यहाँ माथिबाट पनि पानीहरू पसेकोले गर्दा चिसो भएको थियो। र हामीले चाहिँ अहिले सबै हामी फ्यामिली मिलेर चाहिँ यहाँनिर सबै पत्ताहरू चुट्टाएर यसरी झारहरू सबै गोडेर चाहिँ राखिरहेको छु है। अब हावा पनि पस्नुपर्छ। अनि तपाईँहरूलाई मलाई सर्दी लागेर गाइस अलिकति घाँटी छ्याप बसिरहेको छ मेरो है, भोइस अलिकति अप्ठ्यारो सुनिरहेको छ होला। अनि अब अहिले त पानी झरीमा यस्तै नै सफा गर्दै हामीहरू दिनभरि हाम्रो अब यहाँभित्र आएपछि यस्तै सफा गर्ने हुन्छ, पानी हाल्ने गोड्ने है। अझ यतातिर पनि छ सफाहरू गर्नै छ, यिनीहरूमा पनि गोडगाडहरू गर्नु छ हो गाइस। अनि यस प्रकारले चाहिँ तपाईँहरूलाई मेरो यो छोटोभरि मेरो नर्सरीमा कस्तो छ भन्दा चाहिँ अहिले तपाईँलाई मैले यो देखाइदिएको हो। तपाईँहरूलाई यो सानो अपडेट दिनु मन लाग्यो। र गाइस हेर्नुहोस् न, मैले यो थर्सडे हाटबाट लिएर आएको थिएँ कि कस्तो दामी फुलेछ हेर्नुहोस् न, देख्नुभयो। नाम चाहिँ बिर्सेँ मैले, यसलाई के पो भन्दै थियो। कस्तो राम्रो फुलिरहेको रहेछ, कोपिला पनि पुरा लागिरहेको रहेछ। यहाँ देख्नुभयो, यहाँ पनि फुलिरहेको छ हो। ऊ यहाँनिर पनि फुलिरहेको छ, देख्नुभयो। यस प्रकारले चाहिँ अब तपाईँहरूलाई एउटा यो जानकारी पनि मलाई अस्ति सिसा लाउँदै नै बनाउनु मन लागिरहेको थियो, मैले कतिवटा कारण बनाउनु सकिनँ है। तपाईँहरू जतिजनाले पनि जेरेनियम गर्नुहुन्छ, अब चाहिँ अब पानीमा चाहिँ अब फगी लागेको चाहिँ अब फुलहरू अलिक बिगार्छ है। त्यही कारणले गर्दा चाहिँ हामीले चाहिँ हाम्रो नर्सरी हाम्रो हट हाउसमा चाहिँ यस प्रकारले बाहिर ड्याम्मै सिसाहरू लगाएको छौँ है। अनि तपाईँहरूले तपाईँहरूको हट हाउसमा पनि यसरी सिसाहरू लगाएर राख्नु भएको छ भनेदेखि चाहिँ अब जेरेनियम चाहिँ बर्खामा चाहिँ मर्छ मर्छ भन्छ नि त मान्छेले है। यस प्रकारले राखेको छ भने चाहिँ धेरै सेफ्टी हुन्छ है, अब मर्दैन भन्छु म चाहिँ। अनि त्यही हो, पत्ताहरू तपाईँहरूले हावा पाउँदैन नि त, अब बाहिर सिसा लगाएको छ होइन, त्यही कारणले तपाईँहरूले जेरेनियमको चाहिँ पत्ता मुनि मुनिकोहरू पनि तपाईँहरूले चुटाइदिनु भयो भनेदेखि चाहिँ अब राम्रो हुन्छ, फुल्छ होइन, मर्दैन भनेर चाहिँ तपाईँलाई छोटो म्यासेज। र आमा चाहिँ फेरि पनि आइसक्नु भएको छ। आमाले यहाँ किराहरू हेर्दै हो, कता कता के के हुँदैछ, आमाले एकदम यहाँ भिजिट गरेर फेरि पनि अब हामी यहाँ कामतिर लाग्नेछौँ गाइस। र तपाईँहरूले पनि जतिजना तपाईँहरू जेरेनियम लिनु मन गरिराख्नु भएको छ भनेदेखि तपाईँहरूले हामीलाई अर्डर गर्नु सक्नुहुन्छ ल। अहिले पनि सेमी मदर एकदम एभाइलेबल छ। यी मर्लिजनहरू हेर्नुहोस् न कस्तो हेल्दी छ ल। यस प्रकारले चाहिँ छ हाम्रो नर्सरीमा अहिले हो। अनि यस प्रकारले चाहिँ अब काम भइरहेको छ नि त। अनि यहाँभित्र आएपछि मजा पनि लाग्छ है, सबैजना नै आएर सबै फुलहरू हेर्दै, चेक गर्दै, किराहरू हेर्दै, फटेङ्ग्राहरू हेर्दै, पत्ता सुकेकोहरू निकाल्नु मजा आउँछ। झन् अब यस्तो पानी झरीमा त अरू काम हुँदैन, यहीँ हट हाउसभित्रै नै शीतल पनि हुन्छ है। त्यही कारणले गर्दा चाहिँ आज चाहिँ तपाईँहरूलाई मैले यो मेरो छोटो यो अपडेट तपाईँहरू माझमा राखेको छु। र तपाईँहरू जतिजनाले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस् भन्न चाहन्छु है। अनि धेरैजनाले त मेरो भिडियोहरू पर्खिराख्नु भएको छ, पर्खिराख्नु भएको, अहिले भिडियो आएको छैन त भन्नुहुँदै थियो कतिजनाले है। मैले धेरै भएको थियो भ्लग नगरेको, अनि तपाईँहरूलाई मैले पर्खाएकोमा चाहिँ एकदमै सरी भन्न चाहन्छु है। अब यहाँ मेरोमा अलिकति नयाँ आएको हुन्छ, त्यही कारणले धेरैजनाले नै फुल हेर्नुको लागि पर्खिरहेको हुँदो रहेछ है। उहाँहरूलाई चाहिँ मैले अब पर्खाएकोमा चाहिँ एकदमै सरी भन्न चाहन्छु। र अब चाहिँ भिडियो कन्टिन्यू लिएर आउनेछु है। यसरी जेरेनियम फुलेकोहरू के हुँदैछ, कस्तो हुँदैछ तपाईँहरू माझमा, र कुन टाइममा के गर्नुपर्ने त्योहरू पनि म तपाईँहरूलाई भिडियोद्वारा देखाइदिनेछु। मैले जे जे गर्दैछु तपाईँहरूलाई पनि त्यो जनाइदिनेछु है।
अनि त्यसको लागि चाहिँ तपाईँहरूले मेरो च्यानललाई नयाँले हेर्नुहुँदैछ भनेदेखि चाहिँ सब्सक्राइब गरिदिनुहोस् भन्न चाहन्छु है। हुन्छ, मेरो यो छोटो बडो भिडियो तपाईँहरू माझमा राखेको छु। तपाईँहरूले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहोस् होला भन्न चाहन्छु। हुन्छ, thank you, bye bye.